मङ्गल होस्, कल्याण होस्। हामी छौँ ज्ञानेश्वर कुमारी मिल, जहाँबाट हामीले नन्दी सेवा स्थलमा यो अनवरत सेवामा यहाँ पिठोहरू सबै यहीँबाट लान्छौँ। हिजो बेलुका नै हामीले लगभग 9:30 बजे नन्दी सेवा स्थलमा खाद्यान्नहरू, गौमाताको लागि केराहरू, पिठोहरू सबै पुर्याइसकेका छौँ। पशुपति विकास कोषबाट चाहिँ बिहान दिउँसोमा गाडीभित्र लान नपाउने भएर राति नै 9 बजे पश्चात हामीले पुर्याएर हिजै उहाँ राखिसकेका छौँ। अब अहिले सेवा दिन हामी औँसीको दिन यहाँ आउँदैछौँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। फेरि पनि यस्तो दिव्य सेवामा नन्दी सेवा स्थलमा रहेका बाटामा छोडेका असहाय गौमाता, नन्दी, साना साना बाछा बाछीको लागि दिव्य सेवामा समर्पित हुने सम्पूर्ण जो जति भक्तहरू होइसिन्छ देश विदेशबाट सबै आफन्तजनहरू, सबै जो जति हामी भक्तहरू सबै जोडिएका छौँ, सबैलाई बाबा पारसनाथको आनन्द भैरवको सानिध्यबाट उहाँको अशेष कृपा मिलोस्, सेवा गर्ने हातहरू सदैव अगाडि बढुन् भन्दै आजको दिव्य सेवा, यो औँसीको दिव्य सेवा हामीले अर्पण गर्दैछौँ सबै भक्तको। अब आज हामी तिनजना मात्रै, मधुजी, सीता दिजु र यो दासी मात्रै, अब उता सबैजना आइसकेको छ। हामीले यो सेवा अर्पण गर्दैछौँ औँसीको आज। जय होस् मङ्गल, सबैले सुन्छ। जय शम्भो, जय गौमाता, जय गौमाता, सबैको जय होस्, मङ्गल होस्। फेरि पनि जय गौमाता, जय नन्दीश्वर, जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी छौँ पावन धाम, दिव्य धाम बाबा पशुपतिनाथको सानिध्य नन्दी सेवा स्थलमा, गौमाताको चरण कमलमा, नन्दी बाछा बाछीको चरण कमलमा। यहाँ हाम्रो हरेक औँसीको दिव्य दिन, हरेक महिनाको औँसीको दिव्य दिनमा हुने यो दिव्य सेवा लगभग निकै वर्षको हाम्रो चाहिँ यो दिव्य सेवा अनवरत आइराखेको छ। र अहिले पनि आज यसै गरी श्रावण महिनाको यो औँसीमा हामी यहाँ नन्दी सेवा स्थलमा उपस्थित भइसकेका छौँ। जो जति हामी भक्तहरू यो दिव्य सेवामा समर्पित छौँ, सदा सर्वदा उहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्। गौमाताको, नन्दी बाछा बाछीको सदा सर्वदा आशीर्वाद मिलोस्, बाबा भोलेनाथको आशीर्वाद मिलोस्। सधैँ सेवा गर्ने हातहरू यसै गरी अगाडि बढेर यस्तै दिव्य सेवामा जुट्ने चाहिँ सामर्थ्य भित्र अन्तस्करणबाट चिन्तन रहोस् भन्दै अब हामी यो सेवाको यहाँ खाद्यान्न हामीले चाहिँ गौमाताको भोजनको लागि जे जति उपस्थित गराएका छौँ हामी पूजा गर्छौँ। दिव्यताको साथ आज औँसीको दिव्य दिनलाई पूजा गरौँ। जय गौमाता, जय होस्, सबैको मङ्गल होस्, सबै भक्तहरूको है। यो हामीले दिव्य पूजन सधैँ यसरी गरी गौमाताले सदा सर्वदा खान पाउनुहुनेछ। अवश्य पनि दुःख कहिल्यै हुने छैन गौमातालाई खानको लागि। हामीले दिव्य सङ्कल्प पनि गरेका छौँ। जय होस्, मङ्गल होस् सबै भक्तहरूको। यो हाम्रो सबैको जय होस्। अब हामी लगाएर हामी नाम वाचन गर्नेछौँ। रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, बाबा पशुपतिनाथको, बुढा नीलकण्ठ भगवानको, गौमाताको, नन्दी सेवा स्थलको, आउने भक्तहरूको, नआउने भक्तहरूको, वैदिक सत्य सनातन धर्मको, असहाय बाटामा छोडिएका गौमाता नन्दी बाछा बाछीको, नन्दी सेवा स्थलमा सेवा गर्ने भक्तहरूको जय जय श्री राधे, जय शम्भो, हर हर महादेव, जय पशुपतिनाथ। सबैको जय होस्, सबैको मङ्गल होस्, फेरि पनि सबैको कल्याण होस्। सबैको जय होस्, फेरि पनि मङ्गल होस्, कल्याण होस्, सदा सर्वदा परमात्माको अशेष कृपा मिलोस् भन्दै दिव्य पूजन भइसकेको छ। अब नाम वाचन जो जति भक्त यसमा हामी यो दिव्य सेवामा समर्पित छौँ, नाम वाचन गरेर गौमाताको चरणमा, बाबा पशुपतिको चरण कमलमा अर्पण गर्दैछौँ। जे जति सेवा गर्ने भक्तहरूको नामावली यहाँ वाचन गर्दैछु। जय होस्। परमात्माको दासी ज्ञानेश्वर, कल्पना जोशी ज्ञानेश्वर, सिर्जना आचार्य बुटोल, देवी मित्तल ज्ञानेश्वर, कल्पना देवकोटा ज्ञानेश्वर, पविता पन्त कालोपुल, प्रतिमा तुलाधर ज्ञानेश्वर, मधु भण्डारी ज्ञानेश्वर, बिमला पाण्डे ज्ञानेश्वर, दिव्यप्रसाद पन्त धुम्बराई, कमला पन्त काठमाडौँ, कुबिजा पाण्डे ठमेल, लेखकुमारी तिवारी दिल्ली बजार, पवित्रा तिवारी कमल पोखरी, सरला मिश्र अमेरिका, सिर्जना अर्याल ज्ञानेश्वर, सरिता अर्याल ज्ञानेश्वर, रमा प्याकुरेल हाँडीगाउँ, साधना भट्टराई सीतापाइला, रश्मिता खड्का बानेश्वर, रन्जिता कार्की कोटेश्वर, विद्या पन्त America, Bimala Bisht America, Ratna Tiwari America, Mithila Pandey America, Ruchila Pandey Maitidevi, Vigyan Kumar Jha Nepaltar, Kamala Acharya Handigaun, Ramesh Dinesh Maitidevi, Mina Paudel Handigaun, Lakshmi Sharma Mainali America, Lakshmi Paudel Butwal, Bina Chakradhar Gyaneshwar, Anita Agrawal Ratopul, Sharda Agrawal Gyaneshwar, Durga Aryal Gyaneshwar, Bimala Kunwar Gyaneshwar, Kiran Ghimire Gyaneshwar, Sushila Pandey सानो गौचरण, पुष्पा धरेल चाबही, पुष्पा बर्तौला, ए धरेलै हो बर्तौला, पुष्पा बर्तौला चाबहिल, ज्योति राई ज्ञानेश्वर, गीता घिमिरे पुडासैनी हेटोडा, एककुमारी शाह रातोपुल, सिर्जना श्रेष्ठ नेपाल, नारायण देवी श्रेष्ठ बागडोल, उषा पाण्डे रातोपुल, स्वरूपा श्रेष्ठ ज्ञानेश्वर, यशोदा देवकोटा ज्ञानेश्वर, अमित खड्का बानेश्वर, पुरुषोत्तम भण्डारी मैतीदेवी, विजयलक्ष्मी शर्मा बालुवाटार, सावित्री पाण्डे गौरीघाट, पर्मिला मास्के काठमाडौँ, कमला खनाल झापा, दुर्गा पाण्डे धापासी, रामेश्वर विष्ट काठमाडौँ, मखना पाण्डे चण्डोल। हामी जो जति भक्त यहाँ जुटेका छौँ सबैको मुना दिदीको आज नै छुट्टै क्या हो
सुशीला
र
सुशीला जस्तै आएन।
यो फेरि हिजो सारेको फेरि फेरि ल हाम्रो मुना कोइराला दिजु यहीँ नै होइसिन्छ। आज नाम फेरि यहाँ सार्न छुटेछ हिजो बेलुका सारेको कपीमा। सुशीला श्रेष्ठ इमाडोल, हाम्रो कपल मुना दिजु हामी उपस्थितै होइसिन्छ। दिजु पनि आज पनि छुटेछ, फेरि देख्न अस्ति पनि छुट्याएको थियो। यस्तै छ व्यस्तताको समय, जे जस्तो भए पनि अब सबै भक्तको नाम वाचन गरेर प्रभुलाई अर्पण गर्दै अब हामी यो दिव्य सेवा गौमातालाई खुवाउनेछौँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। फेरि एकचोटि जय जयकार लगाउँ है। रिद्धि सिद्धि भगवानको, उमा महेश्वर भगवानको, बाबा पशुपतिनाथको, गौमाताको, वैदिक सत्य सनातन धर्मको, दिव्य सेवामा समर्पित हुने भक्तहरूको, आजको परमानन्दको, आजको दिव्य सेवाको जय जय श्री राधे श्याम शम्भो हर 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 महादेव। जय गौमाता, जय नन्दी ईश्वर। सबैको जय होस्, फेरि पनि सबैको मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय जय। उनको सानिध्य, बाबा पशुपतिको सानिध्य। यहाँ हामी जो जति भक्त उपस्थित छौँ अरू सबै भक्तको नाम वाचन गरिसकेका छौँ र यो दिव्य सेवा आज यो श्रावण महिनाको दिव्य औँसीको दिनमा हामीले 500 किलो पिठो केरासहित हामी सबै यति भक्त हामी उपस्थित छौँ। अब यो दिव्य प्रसादी गौमातालाई हामीले यहाँ मेला सानो सानो बाटामा छोडिएका बाछा बाछीलाई हामीले खुवाउनेछौँ। हामी यसै गरी जुटौँ प्रभु, सबै भक्त थोरै थोरै रकम, केही रकम थोरै प्रभुलाई अर्पण गरेर, परमात्मालाई अर्पण गरेर, गौमातालाई अर्पण गरेर हामीले दिव्य सेवामा समर्पित हुन सक्छौँ। यसरी नै जोड्यौँ। आज हामी थोरै केही भएर दिव्य सेवा अर्पण गर्दै आएका थियौँ सुरुवात। आज हामी धेरै भक्तहरू जोडिसकेका छौँ। अहिले पनि हामी निवेदन गर्छौँ, आग्रह गर्छौँ, अन्तःकरणबाट हजुरहरूलाई आग्रह गर्छौँ, जोड्यौँ थोरै केही गौमाताको लागि। हामीले कहिले उहाँहरूको लागि त्यो भोजनको लागि दुःख कहिले नहोस्, हामी जोडौँ थोरै थोरै त्यहाँहरूका लागि, परिवारका लागि, सन्ततिका लागि हामीले सम्पत्ति राखेका छौँ, अनेक खर्च गरेका छौँ। तर आज यस्ता असहाय गौमाताहरू नन्दी बाछा बाछीको लागि हामीले केही गरौँ भनेर प्रण गरौँ, सङ्कल्प गरौँ र चौतारीबाट जुटौँ। त्यसै गरी नै गौमाताको लागि कुनै अभाव हुने छैन भन्दै अहिलेको लागि सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। जय गौमाता, सबैको जय होस्, यो दिव्य सेवाको लागि जय होस्। आजको परम आनन्दको, आजको दिव्य सेवाको, सम्पूर्ण गौमाता नन्दी बाछा बाछीको, दिव्य सेवा गर्ने भक्तहरूको, बाबा पशुपतिनाथको, आदरणीय पूजनीय गुरुदेवहरूको जय जय श्री राधे श्याम शम्भो हर हर। जय सबैले जय हो, जय हो। सबैले एक एकवटा लिउँ है, सबैले लिएको भनेर त्यहाँ खुवाएर हामी यहाँ गौमातालाई खुवाउँछौँ। हामी हाल न त्यहाँ सबै भक्तको ल साग होइन नि, साउनमा त किराहरू हुन्छ नि। त्यस कारण आफै नखा भएर गौमातालाई नखुवाउनु ल जय होस्। ल अब त्यो दुईजना बोकुटीपट्टि जय शम्भो हर हर महादेव। ल त्यो तिनजना नि बोकौँ सम्झिँदै
सँगसँगै।
होइन यो होइन क्या, मैले सामान ऊ आउनु लिएर आइस त, लिएर आइस नि, जाऊ पर्दैन भयो। सबै भक्तहरूको है आज दिव्य औँसीको दिन। जय नन्दी, जय गौ माता। बिस्तारै ल ल ल, कति ताने हेर। जय हो, सबैको मङ्गल होस्। औँसीको दिव्य दिन, दिव्य प्रसाद। हो त्यहाँ पनि हाल्दैछ त, उतापट्टि अर्को ढोकापट्टि हो। ल यहाँ खानुहोस् ल, थोरै थोरै जलमै हाल्नु है। सबै भक्तहरूको है प्रभु, यो हजुरहरू आउन पाइनँ भने चिन्ता नलिसेला। हजुरहरूको सेवा हर पल हर क्षण यो दासीले यसरी समर्पित गरेको छ। हजुरहरू आनन्दको सेवा सबैको तर्फबाट ऊ सबै भयो।
ल खानुहोस्, खानुहोस्, खानुहुन्छ। ल उतापट्टि अलि उता। ल जय होस्, सबैको मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय शम्भो, जय गौमाता, जय नन्दी। उता पनि धेरै भयो। अब गौमातालाई खुवाउँछौँ हामी। जय होस्। बाणीले व्यक्त गर्नै सकिँदैन प्रभु, त्यसले गर्दाखेरि अब कसरी अनुभूति दर्शाउनु र यदि उहाँहरूलाई खुवाउँदाखेरि गौमाता यस्ता बाच्छा बाच्छी असहाय मान्छेहरूलाई खुवाउँदाखेरि आफूले भोजन गरेको उत्तिकै प्राप्त त्यो आनन्द प्राप्त भइरहेको छ र पनि आजसम्म त्यही अनुभूतिले नै यत्र समय भयो हामी जुटेका, यत्र समयसम्म अहिलेसम्म यसरी भक्तहरूलाई आह्वान गर्दै अगाडि बढेका छौँ। पूर्णता परमात्माकै अशेष कृपाले आजसम्म यहाँ आइपुगेका छौँ र सेवा पनि बृहत रूपमा बढ्दैछ। त्यसै कारणले आनन्दको त मैले भनिहालेँ, फेरि पनि बाणीले व्यक्त गर्न सकिँदैन।
अनि मान्छेहरूले यसरी गाईहरू बाछा फालिदिएका छन् यस्तो बेवारिस अवस्थामा होइन, अनि दुध खाएपछि बुढा भएपछि फाल्छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ माता?
अनि हजुर हजुर हजुर, तिनीहरू त अब पहिलो एक नम्बरमा त अपराधी नै गनिए, जसले चाहिँ पालेर अब दुध दिउन्जेल दुध खाने गाईको, त्यसपछि बुढाबुढी भएपछि रोग लागेपछि व्यथा प्रेम लागेपछि बाटामा चाहिँ व्यवहारिक तरिकाले अनाथको रूपमा, त्यसै नात अनाथको रूपमा चाहिँ बाटामा त्यसरी छोडिदिने, यो चाहिँ हामीहरूले मात्रै एउटाले मात्रै सम्भव छैन।
हजुर।
यो सरकारी निकायबाट पनि साथमा साथ लिएर हामीले यो परिवेश रोक्नै पर्ने हुन्छ। अस्ति पनि मैले दुईवटा फोन गरेको थिएँ, यहाँ दुईवटा बाटामा खाना खाना बाच्छा बाच्छी फोन गरेँ, आफैले पनि कति ठाउँमा देखेका हुन्छ। हरेक भक्तलाई नम्बर छोडेको छ नन्दी सेवा स्थलको। नन्दी सेवा स्थल यति दिव्य सेवा छ कि यो के गर्ने अब, यो कसलाई भनेर कसले देख्ने नन्दी सेवा स्थलको सेवा? उहाँहरूको यो समर्पण, आर्मी दाजुको, या गुरुदेवहरूको, यहाँका यी कार्यक्षेत्रमा समर्पित हुने भक्तहरूको, भाइहरूको यो समर्पणलाई कसले बुझ्ने? आज यस्ता यस्ता गाई बाटामा छोडेका गाईहरूलाई एउटा चाहिँ घाँस बाँस कपास भनौँ न, सबै थरीको चाहिँ व्यवस्थापन यसरी चाहिँ मरिमेटेर कतिखेर खाने, कतिखेर गाई कहाँ छ, घाँस खोज्न हिँडेको छ, कतिखेर परिवेश छ, त्यसमा समर्पित भएर आज गर्दै गर्दा मूल्याङ्कन कहाँबाट हुने, कसले साथ दिने, खै सरकार, खै कहाँबाट हाम्रो चाहिँ वडाको तर्फबाट नगरपालिका जहाँ जसरी हुन्छ हामी अब अगाडि बढ्नुपर्छ। हामी एकजनाले नसकेर हामी हजारौँ भक्त जोडिएर उहाँहरूलाई हामीले आह्वान गर्नुपर्ने हुन्छ र यसरी बाटामा छोड्ने यो निकाय उसलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ।
माता, त्यो हामीहरूले हामीले गाडी बाहिर छिर्न दिएको छैन, त्यो चाहिँ अदालतको आदेश हुन्छ, त्यो त मान्नुपर्छ हामीले होइन।
हजुर हजुर
तर यहाँ भित्र यत्र गाई बाछा छन्, यिनीहरूलाई सबै भक्तहरूले खाना ल्याउँदाखेरि बाहिर रोकिएको छ।
हजुर,
अब हजुरलाई नि आफै कति गाह्रो भइरहेको छ होइन, राति ल्याउनु परेको छ, राति ल्याएर राखेर भोलि बिहान आउनु परेको छ।
एकदम एकदम भइरहेछ। हजुर हजुर हजुर, एकदम एकदम।
यो विषय थोरै के भन्न चाहनुहुन्छ माताजी?
अहिले यतिखेर कुन परिवेशले के कारणले यो भइरहेछ हामीले पनि बुझ्न सकेका छैनौँ। अदालतले यस्तो निर्णय गरेको छ भनेको छ, हामीलाई गाडी छिर्न दिँदैन। मैले हिजो पनि 9:30 बजे 9:45 बजे राति यत्र केरा यत्र पिठोहरू बोकेर राति ल्याएर यहाँ झारेर अनि गएर अहिले बिहान हामी उपस्थित भएका छौँ। हामीले यो सबै मिलेर हामीले आह्वान गर्नुपर्छ। कमसेकम एउटा चाहिँ यसरी गाईको लागि, परेवाको लागि, बाबुहरूको लागि चारो आउँदाखेरि त एउटा परिवेश छिराउन दिनुपर्छ नि त। अनि के गर्न खोज्नु भएको छ हामीले पनि बुझेको छैनौँ अदालतले। त्यसले गर्दाखेरि साह्रै गाह्रो भएको छ। मैले भने नि 9:30 बजी उहाँहरू त मस्त आराम गर्नुभएको छ घरमा, तर यस्ता गाई बच्चाको लागि खुवाउनको लागि हामीले 9:30 बजे 9:45 बजे राति गाडी लिएर हामी यहाँ आइपुगेका छौँ। अहिले भोकै त मार्न भएन। खै दया खै माया सबै हराइसक्यो। यो कलियुगमा दया माया धर्म केही पनि छैन प्रभु। अब हामीले सबै जुट्नुपर्छ, यसमा आह्वान गर्नुपर्छ। हामीलाई बिहानदेखि केही समय हामीलाई दिउँसोमा यसरी गाडी चाहिँ गाईको लागि आएका सामानहरू खाद्यान्नहरू यसरी दिनुपर्ने हुन्छ। उहाँहरूले कसरी जाने अब हामी छलफल गरेर अगाडि बढ्नुपर्छ। अब भनिहाल्यो दुःख त अब राति 10 बजी लिएर आउनु परेको छ, घरमा आराम गरेर बस्ने भोजन खाने बेलामा यहाँ हामी कुदेका छौँ राति राति। त्यसले गर्दा असाध्यै पीडादायी ऊ छ यतिखेर। अब के कसो होला, हामीले अगाडि बढौँ। पक्कै पनि परमात्माको असीम कृपा उहाँहरूको चाहिँ हृदय अन्तस्करणमा नि सद्बुद्धि पलाओस् क्या, केही कर्म गरौँ धर्म गरौँ, मनुष्य जन्म हो भन्ने चाहिँ एउटा चिन्तन रहोस् उहाँहरूको पनि। जो ठुला छन् जसले यो निर्णय गरेका छन् उहाँहरूको मनमा पनि त्यो परोस्, परमात्माको उहाँ थोरै केही दृष्टि उहाँहरूमा पनि परेर त्यो भाव जागोस्, यही भन्न चाहन्छु। जय होस् मङ्गल, जय गौ माता।